जनता खान नपाउने राखेर जनता बलियो हुन्छ? खान नपाउने, लाउन नपाउने जनता, देशभित्र काम नपाउने, भोकै बस्नुपर्ने, रोजगारीको अवसरका लागि विदेशमा प्लेनमा खचाखच टिकट नपाउने गरी हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन बस्ने ठाउँ छैन, किनभने हाम्रा मान्छे बाहिर जानु परेको छ काम खोज्नु। त्यति प्लेनले मान्छे ओसारेको छ। जनता बलियो भयो। खान पाउने जनता, लाउन पाउने जनता, बस्न पाउने जनता, जाडोले नकठाङ्ग्रिने जनता, छोराछोरी पढाउन सक्ने जनता, रोजगारी पाएको जनता, त्यो जनता सबल जनता हुनुपर्छ। अधिकार सम्पन्न जनता, अवसर प्राप्त गरेको जनता, त्यो जनता हुनुपर्छ। अहिलेको सरकारको उद्देश्य त्यो हो, मेरो उद्देश्य त्यो होस्, जो सरकारको नेतृत्व गरिरहेको छु, बलियो जनता, समृद्ध नेपाल, विकसित नेपाल। बलियो भनेको सबै कुरा भएपछि बलियो हुन्छ। बस्ने घर नभएको जनता बलियो हुन्छ, रोजगारी नपाएको युवा बलियो हुन्छ, भोकै तडपिएको युवा बलियो हुन्छ, आवास नपाएको मान्छे बलियो हुन्छ, स्वास्थ्य उपचार बिरामी हुँदा सिटामोल नपाएको जनता बलियो हुन्छ। अनि लोकतन्त्र भनेको के हो? जनता बलियो भएको व्यवस्थालाई भन्छ होइन, जनताको व्यवस्था, जनता बलियो हुन्छ जनताको व्यवस्था। त्यसकारण अब नेपाली जनता बलियो भएको छ, नेपाली जनता बलियो हुन्छ, सत्ता बलियो हुने होइन। सत्ता संविधानले नियन्त्रण गरेको हुन्छ, सत्ता जनता बलियो बनाउने काममा लाग्छ, जनताको सेवामा त्यसकारण लाग्छ, सुशासन दिन लाग्छ। एउटा मात्रै कुरा छ, जनता बलियो बनाउनका लागि भ्रष्टाचार नियन्त्रण गर्न खोज्यो भने सरकार बलियो भयो है, तानाशाही आउने भयो। सुशासन दिन खोज्यो भने सरकार बलियो हुन आँट्यो। भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्यो भने सरकार बलियो हुन आँट्यो। यहाँ त फाँसीवाद आउने खतरा भयो। म आग्रह गर्न चाहन्छु, फाँसीवाद होइन, जनवाद आउँदैछ। फाँसीवाद होइन, यहाँ समृद्धिवाद आउँदैछ। फाँसीवाद होइन, यहाँ अधिनायकवाद होइन, सुखीवाद आउँदैछ। जनता सुखी हुने। यो विभिन्न नाउँमा जनतालाई अलपत्र पार्ने अलपत्रवाद होइन, जनताको व्यवस्था गर्ने वाद आउँदैछ।